के तपाईँ प्रार्थना गर्न जानेको छैन भनिकन तपाईँ असहाय बनेर बस्नु भएको छ? मैले आज प्रार्थना गर्न मलाई आउँदैन भनेर बस्दै हुनुहुन्छ भने आजको भिडियो चाहिँ तपाईँको निम्ति है। रोमी 8:26 मा चाहिँ यस्तो छ कि त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ भनेको छ क्या। कति धेरैजनाले मैले भनेको सुनेको छु क्या, प्रार्थना गर्न त आउँदैन हो, म त जान्दैन हो भन्छ। के त प्रार्थना गर्न नजान्नु पनि एउटा दुर्बलता हो नि त, होइन? हामी कमजोरी हो। जब हामीमा कमी हुन्छ, हामी कमजोरी हुन्छौँ, हाम्रो शरीर शिथिल बन्छ, दुर्बलतामा हामी जान्छौँ। जब हामीले खाना खाँदैनौँ नि, हाम्रो शरीर दुर्बल हुन्छ क्या, थाक्छ, हामीले केही गर्नै सक्दैन, हलचल गर्नै सक्दैनौँ। अनि हामीले खानाको निम्ति हामीलाई हाम्रो शरीर बलियो होस् भनेर हामीलाई खाना चाहिन्छ। यहाँ पकाइँदैछ नानीहरूले, चुल्हामा पाक्दैछ है। अनि यो खानाले चाहिँ हाम्रो शरीरमा बल दिने काम गर्छ, मध्यस्थकर्ता गर्ने काम गर्छ कि खानेकुराले चाहिँ। अनि त्यसै गरेर हेर्नुहोस् है, आज चाहिँ तपाईँ चाहिँ आत्मामा दुर्बल हुनुहुन्छ क्या। जब हामी आत्मामा दुर्बल हुन्छौँ नि, हामी चाहिँ प्रार्थना गर्न सक्दैनौँ, हामी जान्दैनौँ। अनि यो हामीले प्रार्थना गर्न नजान्दाखेरि, हामी दुर्बल हुँदाखेरि, हामी अन्जान हुँदाखेरि नि पवित्र आत्माले चाहिँ हामीलाई कसरी प्रार्थना गर्नुपर्ने हो भनेर शब्दहरूमा व्यक्तै गर्न नसकिने सुस्केरामा क्या, सुस्केराद्वारा यसरी गर भनेर होइन कि सुस्केराद्वारा उहाँले चाहिँ हामीलाई मध्यस्थता गर्नुहुन्छ भनेको सिकाउनुहुन्छ। हामीलाई कसरी प्रार्थना गर्नुपर्ने कुरा उहाँले चाहिँ हामीलाई भर्नुहुन्छ, दुर्बलतामा सहायता गर्नुहुन्छ। जसरी हाम्रो शरीरलाई खाना चाहिएर हाम्रो शरीर शिथिल हुँदाखेरि, कमजोर हुँदाखेरि जब हामी भोजन गर्छौँ, खान्छौँ, अनि हामीलाई बल प्राप्त हुन्छ, हामी चाहिँ दगुर्न सक्छौँ, हामी पुग्नुपर्ने ठाउँमा पुग्न सक्छौँ, हामीले आँटेका सबै कामहरू पुरा गर्न सक्छौँ। त्यसै गरेर तपाईँ र मलाई पनि पवित्र आत्माले प्रार्थनाका कुराहरू सिकाउनुहुन्छ, व्यक्तै गर्न नसक्ने अचम्म तरिकाले सिकाउनुहुन्छ र तपाईँ र मलाई चाहिँ आत्मामा बलियो बनाउने काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। पवित्र आत्मा तपाईँ र मेरो निम्ति मध्यस्थकर्ता हुनुहुन्छ, बिचमा तपाईँ र मेरो पुलको काम गरिराख्नु भएको हुन्छ।